So motherfucking designer on right now. Break it down, bring it back, make it clap. I got three whole thoughts, new guap, where that?
Hello everyone.
Hello everyone, welcome back to my new vlog. आज चाहिँ हामीहरू आएको छौँ कुमामोतो जू घुम्नको लागि। हामीहरू चाहिँ फुकुओका जाने भनेको थियौँ कि होइन, भाइलाई सरप्राइज दिनलाई तिहारको लागि। तर भाइ आएर सरप्राइज भयो, हामी चाहिँ होइन, हामी जान पाएन, ऊ आयो अनि हामीहरू चाहिँ यहाँ जू घुम्न आएको छौँ होइन।
誰って何？あなた誰ですか？
मम्मी यहाँ को आयो हेर्नु, के सरप्राइज हो यो? अचम्म लाग्यो मलाई त।
मुसी प्र्याङ्क,
हेल्प मी, बचाऊ मलाई। यो त मोमो खाएर आएछ यार।
मुसी प्र्याङ्क।
धन्यवाद।
ल ल ल, दाइजोको ह्याप्पी तिहार।
हामी आउँछौँ भनेको थियौँ होइन, तिमीलाई सरप्राइज दिनु आफै आयो कि तिमी?
そうですね。
कहिले
私自分で行く。
त्यत्रो झगडा गरेर मैले प्र्याङ्क गरिनँ।
भाइलाई र मैले लिएर आएँ, भाइलाई कुर्नलाई बसेको थिएँ अनि त्यहीँ अनि यसो गरेर
दिएको बनाउनु आँट्नु भयो।
मलाई के
कसले भाइले ल्याइदिएको हजुरलाई प्यान्ट?
सारा कफी त्यही भएर किने लाथे।
भेनाजु त कहिले?
देखाउनु त प्यान्ट हेरौँ, बाबुले ल्याइदियो अहिले।
भेनाजु त वातासी।
सेम सेम ल्यायो दुईजनालाई।
ओके।
हेर त, साला भेनाले आएर पनि प्यान्ट किनेर पनि हामीलाई चाहिँ केही पनि छैन।
एそうですね。
म पो प्र्याङ्क भएँ लास्टमा त।
फुकुओकादेखि भाइ चाहिँ तिहार मनाउन कुमामोतो आइसकेको छ।
भोलि गएको।
ओहो, हामी जाने उसलाई सरप्राइज दिन भनेर आएको त उल्टो उसले हामीलाई पो सरप्राइज दिइरहेको के, साला भेनाको प्लान। अनि यहाँ हामीलाई चाहिँ यहाँ रुवाबासी दिदी बहिनी चाहिँ फेरि जान पाएन भनेर रोएर आँसु त्यत्रो भइसक्यो दुईजनाको प्लान।
ल ल म
हामी फुकुओका जाने भनेको थियौँ क्या मम्मी खासमा, अनि फुकुओका जाने भने दिदीले चाहिँ बेलुका जाने सिनखानसेनमा छिटो पुग्छ भन्नुभयो होइन।
त्यहाँ गएको बेलासम्म नि को को भएको थियो होला भाइ भन्ने होला।
म त प्रशान्त दाई जस्तो लाग्थ्यो होइन, म त तपाईँ तास खेल्न जान्छ भनेपछि त प्रशान्त दाई जस्तो लाग्छ नि त, अनि प्रशान्त दाई जस्तो
मैले चाहिँ भाइ आउँछ भनेर पानीपुरी बनाएर राखेको कि यहाँ टक्क उसलाई कस्तो धेरै मनपर्छ अनि त्यही भएर।
भाइ आएपछि चाहिँ कस्तो धेरै रमाइलो भयो कि हामीहरूले पानीपुरी खायौँ, खाना खायौँ, त्यो पछि तास खेल्यौँ, कस्तो धेरै रमाइलो गऱ्यौँ कि। अनि बहिनीले र मैले चाहिँ भोलिको भाइटिकाको लागि सामानहरू मिलाएर राख्यौँ।
मेरो बहिनीले चाहिँ भाइलाई टिका लगाउनको लागि यहाँ अहिले ओखर पूजा गर्दैछ। मैले चाहिँ टिका लगाउन मिल्दैन अनि त्यही भएर बहिनीले चाहिँ पूजा गर्दै।
के के गर्ने हो?
वा फुटायो फुटायो,
मलाई
अझ नि मुसा। हामीहरू चाहिँ कहाँ जानु लागेको?
दौगुचु एन मेरो नयाँ फोन, ए नयाँ फोन होइन नयाँ कभर, ला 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 ला। Hello kitty kitty kitty, mirror mirror मारुमासु।
यो थियो।
हामीहरू चाहिँ आज जू घुम्न आएको कि होइन, घरमा कति बस्नु भनेर।
भइहाल्छ।
थाहा हुन्छ नि आजकल त नेपालीहरूको ओमाचुरी भनेर।
टिका लाउनै बिर्सेछ।
हामीहरू चाहिँ टिकट काटेर भित्र छिरिसकेको छौँ। पर पर्सन 500 रहेछ है टिकटको।
सानो नि त यत्रो तिमीलाई।
ल गर ल, ल गर्नु नि दाइ। बटरफ्लाई अरू वा कस्तो चाहिँ उनीहरू फोटो खिच्दैछन्। यो ठाउँ चाहिँ मलाई थाहा छ ठ्याक्कै नि गोदावरीको माथिको त्यो छाना छाना भएको ठाउँ छ नि, पुरा लहरा लहरावाला, सेम त्यस्तै लाग्यो कि मलाई यहाँनिर यो चाहिँ।
भिडियो होला।
म पहिला पनि आइसकेको छु होइन जू, अनि आज मेरो भाइको चाहिँ फर्स्ट टाइम हो नि त, अनि मेरो हस्बेन्डको पनि फर्स्ट टाइम हो, यहाँभन्दा अगाडि आउनुभएको थिएन उहाँ पनि।
मेरो पनि फर्स्ट टाइमै होला।
जू टिकाहरू सबै लगाएर खाना खाएर अनि हामी चाहिँ जू घुम्न आएको अहिले। उनीहरू चाहिँ उहाँ फोटो खिच्दैछ दुईजना। ल दिदीको भ्लगमा स्वागत छ मेरो भाइ बहिनीलाई।
हेलो हेलो गाइस।
पहिला त यो
यताबाट सुरु गरेर यता निस्किने हो क्या।
यत्रो नाक निकाल्न
भाइ भाइ हेर।
चाहिँ कति बजेर खाने भनेर देखाइरहेछ 2:30 हुन लाग्यो।
यहाँ चाहिँ अहिले पातहरू झरिसकेको छ होइन, यो रुखमा चाहिँ पातहरू छैन, झरिसकेको छ।
काग करायो, का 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 कौवा करायो यसपालि नि। आउ त ओर ओर आउ त। तिमी उल्टो घुम्यौ क्या? तिमी त हिँड्ने मात्र हो क्या? ल हिँड सिधा, ल यता हेर। तिमी कपाल बिग्रेर रहेछ नानी।
ओहो कस्तो ह्यान्डसम देखेछ नि हजुरलाई त।
अनि त्यहाँ के छ भने त फेरि खानेकुरा चाहिँ,
हजुर
खानेकुरा हेर्ने कुरा चाहिँ कहाँ छ त?
हेर्ने कुराहरू पनि छ, खेल्ने कुराहरू पनि छ। यहाँ छ रोलर कोस्टरहरू छ, सबै छ क्या घुम्ने।
त्यो उही पारिपट्टि नै हो त, त्यो पुलको उतापट्टि बारे।
यो घोडावाला छ होइन, यहाँ चाहिँ टोइलेट हो यहाँको।
मिल्दैन टाढो घुमेर। कस्तो बच्चाहरूले खेल्नु मात्र रहेछ है।
बच्चाहरूले खेल्नेवाला छ,
तिमीलाई मात्रै
डिग्गी होला त्यो चाहिँ। यहाँ चाहिँ बाँदर छ होइन,
स्पाइडर
पुरा झुन्डेर बसेछ है। जापानको बाँदर त्यस्तो भन्छ त्यही। ओए कान नसुन्ने बना हुन्छ कि यिनीहरूलाई।
2001 25 वर्ष पुरानो यार, 25 वर्ष भइसकेको रहेछ त्यो कालो भेडुवा त।
मिदोरी रे
ओइ ओइ बाँदर, बाँदर ओइ ओ हेर न यो अनुहार भएको।
लजाउने रहेछ यो त, गयो भित्रतिर। ओए
यो चाहिँ कहिलेको रहेछ? खै रहेछ 2013 रहेछ।
डराए जस्तो छ।
खै भिडियो गरिहाल्नु हेर।
आऊ ओ डरायो कि क्यामेराहरू देखेर। कसरी हिँडेको र यो त,
स्पाइडर मङ्की रहेछ।
भित्ता भित्तामा समातेर हिँड्ने रहेछ।
त्यो 25 वर्षको रहेछ, त्यो यो 12-13 वर्षको रहेछ। दुइटै यहीँ जन्मे रहेछ।
पुरै झुन्डेर बसेछ यो त। हामीलाई त पुच्छरले समात्ने रहेछ क्या हो होइन, अनि यहाँ बसेछ झुन्डेर। यसको हात हेर न गाइस, आयो त यसो खुट्टा हेर न, खुट्टा आयो अर्को पनि। यसको नाम के हो र?
पान्डा
पान्डा हो र? कहाँ पान्डा हुन्छ? के हो र यस्तो के हो हो होइन, के हो थाहा भएन। दुम्सी हो यो। ओइ ओहायो गोजाइमासु, कोनिचिवा। ओए ओए ओहायो गोजाइमासु। यो मुसा हो के हो?
हेर न त्यो।
हेलो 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 हेलो। सुन्दैन क्या बाहिरको आवाज तिनीहरूले, तर के ढुकिरहेको त्यसले
त्यहाँ ऊ त्यो भर्याङ चढ्न जानलाई होला। त्यही छ।
झोलुङ्गो। Oh my God. बिचरा। यसको सुत्ने टाइम चाहिँ 4 बजे हो अरे है।
ऊ यहाँ अर्को हेर बाघ
ओइ दिदी घाम तापेर बसेर
सुत भनेको त निद्रा लागेको थियो त्यसलाई त्यस्तो गरेर।
त्यो केटावाला होला केटीवाला हेर सुतिरहेको। 4 बजे सुत्छ।
उहाँ माथि पनि छ हेर न। ऊ
ओइ यसको सुत्ने टाइम 4 बजे हो नि, त्यही भएर त्यो सुतिरह।
4 बजे हेर न अर्को उहाँ माथि सुतेको कस्तरी।
अँ अबे भुस भएर सुते भए यिनीहरू त। हेर्नु त साथीहरू पुरै निदाएछ कि यिनीहरू त। अचम्मको हुने, सुत्ने टाइम 4 बजे अरे, त्यही भएर सुत्या।
कति ज्ञानी जस्तो।
कति राम्रो हेर्नु, कति माया
हेलो
त्यो ज्ञानी त्यो भएर त
लाग्दो।
हेलो, हौ हौ हौ, अल्छी रहेछ त, निदायो।
सिसाहरूमा नि हाने छैन त। त्यो अर्कोले त पुरै सिसै सिसै त बनायो।
मैले पहिला यहीसँग बनाएको थिएँ नि भिडियो, मेरो भाइहरू भएको थियो।
हौ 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 हौ,
सेरु
धेरो।
ए सेरु
ए
ल बस त, यसलाई जिस्का, म भिडियो बनाइदिन्छु।
सेरु
तिमीहरू दुवैजना मलाई बस।
ल ओइ सेरु सेरु ओइ सेरु।
अनिसको मान्छे रुकै त, रुकै त, अनिसले टिकटक बनाउँछ, रुकै जिस्का त अनिस।
गना खाएले आची गरे है क्या लास्ट टाइम।
औ गर्न।
त्यो हेर्ने ठाउँ मात्रै सिसा नि अन्त जाने आउँछ राम्रो।
भाइ हुँदै त्यहाँ थुक्न लाग्यो।
बाघ हेर्नु है, यहाँको बाघ चाहिँ यस्तो हुन्छ, यस्तो मजाले घाम तापेर
जाउँ न।
ए सुन्नु
बसिरहेको छ क्यानी भएर।
ए बस्न, म फोटो खिचिदिन्छु अनि यहाँ बस्नु, बाघको बाघसँग बस्न, ए बस्न, यसरी बस्छ
कति राम्रो फेस हो। बाघ जिस्काएको क्या होइन।
गैँडा यहाँ रहेछ, गैँडा
गैँडा आमा हो गैँडा उठ्यो उठ्यो मान्छे आएको देख्ने बित्तिकै।
दुई सिङ्गे गैँडा। नेपालमा एक सिङ्गे हुन्छ, यहाँ सिङ्गे क्या नेपालमा। बुझ्यौ?
अँ
नेपाल गैँडाको चाहिँ एउटा मात्र हुन्छ नि अगाडि।
ल यहाँ चाहिँ गैँडा रहेछ। नेपालमा चाहिँ कति सिँगे हुन्छ अरे?
एक सिङ्गे।
एक सिँगे। यहाँ चाहिँ दुई सिँगे हुँदो रहेछ होइन।
त्यो बनाएको
दुई सिँगे गैँडा, दुई सिँगे।
यहाँ भालु छ।
नराम्रो क्या मुख त यिनीहरूको लास्टै। ओइ यहाँ चाहिँ जापानिज ब्ल्याक बियर लेखेको छ, तर त्यो आउँदैन होला। यार बियर काची लास्टै गनाउँदो रहेछ।
ए हेर भाइ नानी,
हजुर के
सेइसोकुची भनेको चाहिँ यो सुरु भएको चाहिँ इन्डोकारा नेपाली रे क्या।
है, कस्तो फोटो है? ओइ के हो त्यस्तो छ्या?
कुमा कुमा होला।
यहाँ जल गैँडा दुईटा छ, दुइटै नुहाइरहेछ पुरा जलमा बसेर पुरा जल गरिरहेछ, आउँदैन बाहिर यो। हो कति ठुलो के है, कति नजिकबाट हेर्न मिल्ने कि हेर्नु न, मैले नर्मल क्यामेराबाट खिचिरहेको छु है, आयो पुरा। ओइ पुच्छर त कस्तो हो त, आउनु न बुढो हेर्नु न यसलाई।
निस्क्यो जामा हो भाइ, यहाँ हेर त,
ओ my God,
यहाँ त हेर्नलाई फेरि पानी मुनि जान्छ कि यो?
how
कत्रो मुख
सुगोइ।
त्यो त मान्छे जत्रो मान्छे त एकै गाँस बनाइदिन्छ भाइ।
अँ एउटा चाहिँ त नुहाइरहेको छ, एउटा चाहिँ छ।
हो त्यो त हुँदै त्यस्तो
मुख त यस्तो पो हुँदो रहेछ यसको त, अब्बुई है।
त्यसो पऱ्यो भने चाहिँ दाँतै
को भालु।
Oh my God.
खाना खुवाइरहेछ यसलाई बिचरा। तर है जङ्गलमा भएको भए खुलेआम खान पाउँथ्यो है। यिनीहरू चाहिँ कङ्गारू कस्तो मजाले सुतेको यो कठै, कस्तो मान्छेहरू सुती टाइपको सुत्दो रहेछ है।
ऊ उता हेर उफ्रिरहेको त।
कति माया लाग्दो।
त्यो र चाहिँ अर्कै जात रहेछ क्या, त्यही भएर त्यसलाई उता राख्दो रहेछ नि, यो चाहिँ हेर्दै बस्दो रहेछ स्याल।
अनि जुमै नहुने रहेछ भाइ मेरो भिडियोमा त।
ऊ
ए चिनामिकी गरेको छ।
ओए तर उफ्रिँदै आएको हेर न।
हेर न त्यो होटल कुनै है, चाँडै दाँतहरू कति लामो पछाडि त अगाडि कति छोटो हुने क्या यिनीहरूको।
कङ्गारुको त खल्ती जस्तो हुन्छ भन्थ्यो होइन?
केटा होला नि त्यो, के हो त यो?
कङ्गारू होइन होला यो त, रेड कङ्गारू हो क्या।
रेड कङ्गारू रे यहाँ लेखिरहेको छ त, रेड कङ्गारू भनेर।
म्याक्रोस रुफस रेड कङ्गारू।
माया लाग्यो मलाई त यिनीहरूको त यार।
त्यो माथिबाट चाहिँ के हेर्ने रहेछ?
लाग्यो अब कस्तो अल्छीको धुनमा कस्तो सुतेको, मैले उठाइदिएँ यिनीहरूलाई भाइ, उठाइदिएँ मैले बिचरालाई। एउटा उहाँ छ होइन, एउटा उहाँ छ, एउटा उताभित्र सुतिरहेको छ एउटा, यहाँ दुईवटा छ। कता जानुभयो? ए यो बियर, बियर है यो, पोलार बियर भन्छ नि, त्यस्तो आइसमा बस्नेवाला होइन यो।
कुदामोनो चिसोमा
ए घाँस खाँदो रहेछ त्यसले नि,
चिसोमा हो नि।
बियर
त यहाँ छैन नि त।
डगरङ्ग सुतेर लडे यहाँ।
होइन र? खै कहाँ र यसको नाम?
चाहिँ कति धेरै जात हो र है, बाँदरको जात चाहिँ कति धेरै हो र?
लाखा।
खै देखे होइन, गयो भाग्यो। सुन पेन्गुइनहरू छ होइन, तर कता छ कता छ अस्ति नै त हिँडिरहेको थियो।
उहाँ देखेनौ त्यत्रो उता।
कता? ओ सल्लाह गर्दैछन् मिटिङ पुरै। ओइ बैठक गर्दैछन् साथीहरू, भित्र आउँदैन खत्रै मरे बाहिर। त्यहाँबाट यसो म जुम गर्छु है, देख्छ कि देख्दैन। पेङ्गुइनहरू हो क्या यिनीहरू, हेर्नु न यहाँ डान्स गर्दै वासा पुरै नआएर। मान्छे नबस्ने पसल हो यो रहेछ क्या होइन। कुखुराको बच्चाहरू चल्लाहरू यहाँ पैसा राख्ने होइन, कोइन हाल्ने, अनि त्यो पछि यसले निकाल्ने। अब आउँछ कि आउँदैन थाहा छैन है, यता खेलिसक्नु होला।
के भन्ने सेन्सीले फोन गर्यो?
कुन सेन्सेले? के भयो र?
के हो यो त मलाई थाहा छैन। यत्रो चिर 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 गर्ने टाइपको छ क्या त्यो। माथि खेल्छ त्यो होइन, आउँछ तल तल आउँछ अहिले। यो चाहिँ कछुवाहरूको स्विमिङ गर्ने ठाउँ हो क्या, यति धेरै छ। थुमक थुमक किन। यहाँ चाहिँ बाख्राहरू रहेछ, सुगाहरू रहेछ। क्वेक क्वेक, बाख्रा पनि होइन यो त, के हो?
खोइ थियो कहाँ?
बाख्रा होइन नि यो त। हजुर हो र? वाउ, यो सुगाले माया प्रेम गर्दैछ, कस्तो राम्रो सुगा हो, खावै रहेछ।
鳥ちゃん。
ओ हेलो हेलो, बाख्रा बाख्रा हो यो। हेरौँ के जात रहेछ। अट्याक गर्यो भने के गर्ने, के हो यो?
त्यही होइन त्यहाँको
ओ यसको हात त कस्तो हो त गाइज, कान पनि कस्तो हो, हात पनि कस्तो हो, कान पनि कस्तो हो यो।
हेलो।
हेलो सुगोइ तिमी।
झिमझाम के अलिअलि।
यहाँ चाहिँ हाँसहरू छ, भँगेराहरू छ, भँगेरा। यहाँको रोलर कोस्टर घुम्नु चाहिँ यस्तै हो के, भ्यू हेर्नको लागि हो, पुरै रमाइलोको लागि भन्दा नि पुरा भ्यू हेरेर मजा लिने हो। यहाँ अगाडि चाहिँ हात्तीहरू हो होइन, हेरौँ त। कति ठुलो हात्ती हो,
ऊ रहेछ, अफ्रिकन रहेछ।
कस्तो राम्रो भाइ। कस्तो राम्रो दाँत हेर न। कति राम्रो। तिमीहरू घरभित्र जान लाग्यो के हो बिचरा? तर है बुढो भइसक्यो है,
घरभित्र त त्यो अट्दै अट्दैन होला, छिर्दैन होला।
बुढो भइसक्यो है बिचरा। आमै आँखा हेरे त यिनीहरूले भने। बुढो।
आँखा नहेरिकन त कसरी नि ओह्राएछ फर्किनु पर जस्तो हो।
ए वा कान कस्तो दामी।
त्यहाँ आउँछ होइन
हात्ती नहेर्ने।
त्यहाँ यत्रो अजिङ्गर छ, अजिङ्गर
यहाँ चाहिँ जिराफ छ है, कस्तो नजिकै रहेछ क्या यहाँ। ओ
जेब्राको जस्तो छ है।
ओइ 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 खावाई
ऊ मान्छे होइन होला। अरे
जिराफ है यिनीहरू चाहिँ। ओ my God, यति नजिक त मैले कहिले हेरेको छैन, थु गरिदियो नि छैन। यसले चाहिँ होइन 3 महिना अगाडि पाएको बच्चा अरे यो चाहिँ, यस्तो राम्रो के है।
के गरिरहेको छ भन्छ सोध्छ।
मम्मी भट्टामा आएको के ऊ चाहिँ।
घाँटी तन्काउनु मिल्दैन होला है। है
रातो कलर मनपर्छ हो दादा, हेरे त मलाई मस्ती हो। रेड कलर मनपर्छ हो।
मन नपरेर अहिले त्यो नागेर आउला फेरि, हगिदिएर फाल्दैन फेरि।
हो त्यसले मुख के गरेको त्यस्तो,
त्यो गोरिल्लाले त्यस्तो गर्छ नि थाहा,
त्यसले मुख के गरेको त्यो थुक्नु लाग्यो के त? ए घाँस चपाएको हेर्नु त्यसले मुखमा,
थुक्ले हान्न लाग्यो।
त्यसो त नगर है।
गोरिल्लाले गर्छ नि, यस्तो गरेर थुकेर यस्तो गरेर फ्यालिदिन्छ, हातमा खाएर थुकाउनु फ्यालिदिन्छ यस्तो। अनि त्यो उसको उसमा छ कि
Bye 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 bye. यो त बोलाइरहेछ कि पुरै। यता होइन पहिला अजिङ्गर थियो, अहिले रहेनछ कि अजिङ्गर मरेछ के हो, बन्द गरेको छ।
त्यो चाहिँ हात्तीहरू भइहाल्यो होइन, कस्तो राम्रो राम्रो हात्तीहरू छ। अनि यहाँ मेरो हस्बेन्ड हुनुहुन्छ, मेरो भाइ छ यहाँ। ओ my God, कति ह्यान्डसम ह्यान्डसम हो। अनि यता चाहिँ खोला छ पुरै।
भन्ने हुन्छ क्या भाइ यो कानुन।
ऊ गाली गर्छ तर भयो भयो।
भयो बन्द गर। उइ।
तपाईँ भाइलाई नि मन पर्दैछ पानी खेल्नलाई। अनि
त्यो नि गयो हेर।
आमै नि
दामी हो।
Bye bye. म त कहाँ कहाँ खिच्ने? हेर न यहाँ पानीहरू छ नि यहाँ किचनमा। म आएको थिएँ तर पानीहरू खेलेन। कस्तो राम्रो खोला रहेछ यहाँ त, सानो
के होला पानी? पानी पनि के होला?
चिसो होला अहिले त पानी।
मोबाइल टोकेको अरे क्या। घन्टा घर देखाउनु अब एकलट। ल भयो।
सबैभन्दा मनपर्ने चाहिँ मलाई यहाँ यो फुलबारी हो कि, कस्तो राम्रो फुलबारी छ, जताततै फुलै फुल छ होइन। त्यहाँ घन्टाघर छ। यो बाआमा चाहिँ फोटोग्राफर हुनुहुँदो रहेछ कि। फुलको भन्दा नि उहाँहरूले चाहिँ फुलमा बस्ने किराहरूको, भमराहरूको बनाइराख्नु भएको छ भिडियो। त्यहाँनिर मन्दिर छ, कस्तो राम्रो फुल छ यहाँ है, कस्तो दामी फुल छ। यसले यहाँ भिडियो बनाइराखे। हामीहरू चाहिँ जूमा सबै घुमेर भ्यायौँ होइन। लास्टमा चाहिँ हामीहरू चाहिँ फुलबारी आएको। अघि घाम हुँदैमा आउने, फोटोहरू राम्रो हुन्छ, भिडियोहरू राम्रो आउँछ भनेर उ गरिरहेको थियौँ। अनि फेरि घुम्दा घुम्दै आएनौँ कि। कस्तो राम्रो छ हौ यो फुलबारी त। फेरि हान त के हानेको यो फुल। अनि म यता रोलर कोस्टर भयो, यता फुलबारीहरू छ होइन पुरै। अब हामीहरू चाहिँ निस्किने लागेको, घुमघाम भ्याइयो, जू पुरै घुमेर भ्यायौँ होइन। अब चाहिँ बिस्तारै बिस्तारै निस्कने, किनभने मेरो भाइ चाहिँ अब यो कुमामोतो छोडेर फुकुओका जानुपर्ने हुन्छ, उसलाई चाँडै निस्किनु पर्ने हुन्छ। आज त उसले होइन काममा स्कुलमा बिदा बसेर आएको हो नि त, बिदा लिएर छुट्टी लिएर आएको। अब के गर्नु, हिजो बेलुका आएको, अब आज जान्छ ऊ। यस्तै छ, गाह्रो छ। रमाइलो भयो जू घुमेर।
रमाइलो भयो। त्यत्रो ड्राफ्ट गरौँलाई।
फाइनली हामीहरू चाहिँ फर्किसकेका छौँ गाइजहरू।
मैले
हामी चाहिँ दौबुचेन गएर आएको, यसो टाइम पनि भइसकेको थियो धेरै नै। अनि भाइ पनि फुकुओका फर्किनु पर्छ नि त, अनि टाढा जान पनि भ्याएन क्या, टाढा जान पनि भ्याएन। अनि यसो नजिक कहाँ छ त भनेर सोच्दाखेरि चाहिँ दौबुचु एन भनेर ठ्याक्कै दिमागमा आयो क्या। अनि गयो। अनि त्यसपछि हुन्छ नि मेरो फोन झऱ्यो, मेरो फोन झरेपछि बिहान भर्खरै मेरो फोन भनेर देखाएको थिएँ, भुइँमा झरेर पट्याक्क फुट्यो। एउटा नयाँ प्रगति गरेर आएँ मैले। त्यो मोमेन्ट चाहिँ खानासी कति मजा चाहिँ खानासी खानासी। यहाँ पछाडि उठेको चाहिँ मेरो पुतली दिदी। अनि आज चाहिँ मलाई मेकअप गर्न आउँदैन, अनि आज मैले चाहिँ दिदी तपाईँ सँगसँगै म पनि मेकअप गर्छु, हजुर के के लाउनुहुन्छ म पनि त्यही त्यही लाउँछु ल भने। अनि त्यसपछि दिदी सँगसँगै दिदीले जे जे लाउनुहुन्छ मैले पनि त्यही त्यही लाएर मेकअप हानिदिएको नि त। यो चाहिँ मलाई मम्मीले पठाइदिनु भएको नेपालबाट झुम्का। अनि यो ला सलै उल्टो भएछ, ला मेरो यो सल हल्का यहाँ उल्टो भयो क्या। यो मेरो सल, यो मेरो कुर्ता, अनि यो मेरो तलको सुरुवाल।
ममले नेपालले ल्याउनु भएको कुर्ता।
यो चाहिँ मलाई तिहारको लागि भनेर स्पेसलको लागि स्पेसल एकदम स्पेसल भनेर मलाई मेरो मम्मीले नेपालबाट पठाइदिनु भएको। नत्र भिडियो बनाएको भए मैले देखाउँथेँ।
है यो पनि मेरो मम्मीले नेपालदेखि पठाइदिनु भएको कुर्ता सुरुवाल। अन्त
तर यसको मलाई यसको झन् सुरुवाल यस्तो धेरै मनपर्छ, यस्तो धेरै मनपर्छ। अनि दिदीको हो कि यो जहिले म लगाइदिन्छु क्या।
उता हुनुहुन्छ, हामी दिदी बहिनी यता छौँ।
सारा भेना उता, दिदी बहिनी यता, हामी चाहिँ दिदी बहिनी, दिदी बहिनी, हामी दिदी बहिनी हो होइन।
यस्तो हो क्या मोबाइल चाहिँ, हो त्यस्तो।
दिदी बहिनीको हाइट डिफ्रेन्ट हेर्नु न, हाइट डिफ्रेन्ट। मलाई चाहिँ सबले दिदी भन्छ, उहाँलाई चाहिँ बहिनी भन्छ क्या सबले। के हेर्नु न, किन क्या बहिनी चाहिँ जहिले पनि ठुलो हुने, अनि त्यसपछि दिदी चाहिँ सानो हुने हो भनेर। गाह्रो देख्ने गाह्रो।
यो क्लिप चाहिँ म टिकटकमा हाल्छु ल, अनि फुल भिडियो अनि युट्युब भनेर
हिजो र आज बिताली गएको थिएँ काममा, यसरी नहिँडेको धेरै भएको थियो। अनि टिकटक पनि यति बनाएँ कि एउटै ड्रेसमा हजारवटा बनायो होला, फोटो पनि एउटै लुगामा अब टन्नै बनायौँ हामी सबैजनाले एउटै लुगामा 15-20 कहाँ हजारवटा बनायो होला हो। टिकटकमा अहिले अपलोड गर्ने होला मैले, फेरि गरेँ केही छैन, अगाडि राखेको म ए गरेँ अनि सुर्र पछाडि गएको, अनि पछाडि यस्तो गरेँ, त्यसरी बनाएको क्या।
मैले बनाएको छैन।
त्यति हो मैले बनाएको आज। त्यही गर्दा मेरो फोन खस्यो। अब म टिकटक बनाउँछु ल guys, bye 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 bye. आज मैले लिपस्टिक पनि लाग्छु। मेरो ओठ हेर्नु न, वाउ, मेरो ओठमा कति छ।
अझै बनाउनु
टाउको भित्र भाइहरूले कस्तो निकाल्दो रहेछ।
त्यस्तै चाहिँ होइन, 3 महिना अगाडि पाएको बच्चा रे यो चाहिँ, यस्तो राम्रो कि मन्दिर हो। गाइस हाम्रो चाहिँ तिहार सकिसकेको छ। आजको दिन चाहिँ एकदमै रमाइलो भयो। भाइ हामीलाई भेट्न आयो, कति धेरै खुसी लाग्यो मलाई।
होइन फेरि धकालेको यार, ज्यान
अनि
खेल्दै त भाइ
लिइरहेको यहाँ जस्तो मग्न
त्यसपछि हाम्रो चाहिँ अब तिहार सक्यो, अब भाइलाई बिदाई गर्दै भाइ फुकुओका जान लाग्यो। अब फेरि अब नजिकै छिटै त भेट हुँदैन होला, केही नपरिकन है, यस्तै हो विदेशमा। अनि अब ऊ चाहिँ जान लागेको, अनि हामी चाहिँ उसलाई पुऱ्याउनलाई बस स्टप आएको। यहाँ छ जानेवाला मान्छे, यहाँ छ।
20-45
नरो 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 नरो।
सोधे हेर्दाखेरि ओइ दा
खगेलाई रुन्छ होइन अनिस? अब त ज्ञानी भइसक्यो, रुन्छ, अब त थाहा भइसक्यो नि। आउनु मन लाग्यो भने एकछिनमै सिनखानसेनमा आउन पाइयो होइन, कति मिनटमा, 45 मिनटमा होइन।
आधी घन्टा हो।
अनि
खै
पैसा हुनु पऱ्यो एकछिनमै आइपुग्छ होइन। पहिला पहिला अब बसहरूमा हिँड्दाखेरि चाहिँ टाइम लाग्छ होइन, 3 घन्टा जस्तै टाइम लाग्छ यहाँबाट भने।
ओखाने कसरु के अरे, ओखाने कसरु
अब ट्रेनमा आयो भने बढी पैसा तिर्नुपर्छ, तर 45 मिनटमा आइपुग्छ, पैसा चाहिँ धेरै लाग्छ।
यहाँ के घुम्यो होला नि?
हामीहरू चाहिँ बस स्टप आइसकेको छौँ। Bus stop.
त्यता बस हेर्नुपर्छ।
Hello hello Anis, hello Asmita सान।
मेरो भाइ चाहिँ जाँदैछ।
Bye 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 bye, love you.
त एयरपोर्ट रहेछ यो।
ए धन्न कुमामोतो एयरपोर्ट रहेछ। हग गर्नै पाइन भए झनै रुन मन लागिरहेको थियो।
तल चाहिँ आउने होला क्या।
हग माया, ओहो निबडीले दिदी भाइको माया। भाइ अब फुकुओका कुमामोतोबाट गु बोकेर जाँदैछ।
अरे यस्तो भाइ टन्नै जिम त
मेरो भाइ चाहिँ अब कुमामोतोबाट फुकुओका गु बोकेर जाँदैछ। अनि त्यो नाकमा फुली हेर्नु न भाइको फेरि कति राम्रो सुहाएको। मैले लाएन नाकमा फुली, मेरो भाइले लाखाले।
त्यो चाहिँ आयो कि आउँछ।
ए हो क्या, ए बस आइसकेपछि कस्तो हल्काउने।
राम्रो जाऊ ल, चुप।
Bye bye.
राम्रो जाऊ, बाई बाई।